हुन्छ नि बेन्चहरू, त्यो तरिकाले गर्ने भन्दै हुनुहुन्छ।
हिजो राजीनामा दिएन र पनि अब हामी जिताउँछौँ भन्ने एकदम।
अर्को छैन, हर्क साम्पाङ नै हो।
श्रमदानबाट गर्न हुने काम चाहिँ हामी गर्दैछौँ।
श्रमदानबाट हुने काम के के गर्नुहुन्छ तपाईँहरूले?
अब श्रमदानबाट हुने काम जस्तै यो अब खन्यौँ है, अब यो गरेर सोलिङहरू लायौँ। अब के हुन्छ, अब यहाँ जुन त्यो हाम्रो उयो हाम्रो के अरे इन्जिनियरले भनेअनुसार त्यहाँ पनि सोलिङ गर्छौँ, त्यहाँ जुन अहिले खन्ने गर्दै हुनुहुन्छ त्यहाँबाट वरिपरि।
हजुर। यो तल यता। हजुर।
अनि त्यहाँ उहाँले यहाँ पनि कति 3 फुट 4 फुटको यो बाटो वरिपरि भन्ने बाटो छ। सायद आज हामी सक्छौँ होला यो त्यहाँबाट ग्राभेल गरेर सबै सक्ने हाम्रो छ। बिहान
यो यसको क्षेत्रफल चाहिँ कहाँदेखि कहाँसम्म एरिया चाहिँ?
क्षेत्रफल यहाँदेखि यति नै हो हाम्रो। यता यो खाल्टो छ, यता
ए, यहाँदेखि उता चाहिँ बाटो, ए बाटो जाने हो त्यो जुन पहिले हेल्थ करिडोरको कन्सेप्ट भएको थियो, तल बहुसांस्कृतिक पार्क बनाउने बाटो।
यहाँदेखि उता बाटो कन्सेप्टमा छ। हजुर, यही बाटो सुरु हुन्छ। त्यही अनुसारले अगाडि बढ्यो। यो देख्दै हुनुहुन्छ यो खाल्टो चाहिँ यो अस्ति हामीले खन्न नसकेर चाहिँ हामीले डोजर प्रयोग गरेर गरेको छ।
हजुर
यो चाहिँ मेन कुरो चाहिँ यहाँ चाहिँ हाम्रो गार्डन हुन्छ।
हजुर
अनि यसको लागि चाहिँ मलिलो माटो हामी अब यहाँ लाउँछौँ। त्यसपछि फुलहरू रोपिन्छ।
हजुर। ए,
हाम्रो इन्जिनियर सरको भनाइअनुसार।
यो पार्क, यो जेन्जी स्मारक बनाउनको लागि चाहिँ एउटा निर्माण समिति पनि बनेको छ।
हजुर, निर्माण समिति बनेको छ र निर्माण समितिलाई हामीले केही थपघट गर्नु पर्ने भएको छ। उहाँ सायद हाम्रो उहाँ भेना हुनुहुन्छ हजुर देवमान पाइम, उहाँले चाहिँ अध्यक्ष चाहिँ गर्नुपर्छ भनेर हामीले रिक्वेस्ट, उहाँले एकदम एक्टिभ हुनुहुन्छ क्या यस काममा।
हजुर
उहाँलाई अध्यक्ष मानेर अरू अरू यस समितिहरूकै एक दुईजना फेरबदल गरेर अब चाँडै नै सक्रिय रूपमा लाग्दैछ।
हजुर। अब यसको प्रतिमा चाहिँ जुत्ता राख्ने हो होइन?
हजुर,
जुत्ता त करिब करिब तयारी अवस्थामा छ भनेपछि यहाँनिर फाउन्डेसन त्यसको।
तयारी भइसकेको छ। हजुर, यो हजुर यसको यो फाउन्डेसन हो। यसको लागि अनुसार लगभग गहिराइ पुगिसक्यो। अब यसको अनुसार चाहिँ अब डकर्मी भनौँ न होइन, उहाँहरूले गर्ने काम चाहिँ अब सायद यहाँबाट उता हुन्छ। हामी त अब श्रमदान मात्रै गर्ने हो, श्रमदानले खन्ने यसको काम चाहिँ गर्छौँ।
हजुर।
तर प्राविधिक हिसाबले प्रतिमा निर्माण गर्नलाई चाहिँ उहाँहरूको अब जस्तै अब मिस्त्रीहरू चाहिन्छ होला। त्यो तरिकाले चाहिँ हामी रेडी चाहिँ बनाइदिइराख्ने।
यो मात्र त्यो एउटा स्तम्भ जस्तो हुन्छ, त्यो माथि जुत्ता राख्ने मात्रै हो कि अरू के के छ यहाँनिर बन्ने?
होइन, यहाँ धेरै छ। मैले सम्म त मेरो फेसबुक वालमा पनि पोस्ट गरेको छु त्यो यसको जुन त्यो सुरुको यो डिजाइन, यो जुन चाहिँ यो खाली भाग देख्नुहुन्छ यो यहाँ फुल गार्डन हुन्छ, वरिपरि फुल हुन्छ।
हजुर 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 हजुर। ए, यहाँ फुल गार्डन।
यहाँदेखि यहाँ साथ जुन यो सोलिङ देख्दै हुनुहुन्छ त्यो चाहिँ एउटा रेलिङ हुन्छ, वरिपरिको रेलिङ होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ मान्छे घुम्दै घुमेर हेर्ने। अनि यो बिच भागमा चाहिँ गार्डन हुन्छ अरे। अनि त्यस पछाडि फेरि अर्को स्टेपमा सायद गमलाको फुलहरू 3 स्टेप छ यसो हेर्दाखेरि। अनि टपमा चाहिँ जेन्जीको त्यो हाम्रो जुत्ता रहन्छ। डिजाइन हेर्दा आकर्षक नै देखिन्छ।
यसो यहाँ मान्छे घुम्न फ्लाइजामा बस्न गर्न पनि हुन्छ?
हजुर, बगैँचाहरू यो उयो भागमा बस्छ, त्यो जुन माथिल्लो भागमा हाम्रो डिजाइनरले, हाम्रो गोपाल सरले भनेअनुसार त्यहाँ राखेर जुन यो त्यो ग्यापिङ छ यसलाई पनि प्रोटेक्ट गर्नलाई यसलाई नदेखिने तरिकाले उहाँले डिजाइन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो जुन यो अब यो गार्डन हुन्छ है, यो गार्डनबाट उहाँले भनेअनुसार चाहिँ यहाँबाट पनि हाम्रो के अरे रेलिङ हुन्छ। अनि जस्तै यो जुन यो छ नि, हामीले ग्राभेल गऱ्यौँ नि त्यहाँ माथितिर चाहिँ जेन्जी स्मारक है जुन देख्दै हुनुहुन्छ यहाँ, त्यहाँदेखि उता चाहिँ फेरि हाम्रो अर्को प्रोजेक्ट हुन्छ र यो उहाँको भनाइअनुसार जेन्जी पार्क हेर्न आउने जस्तो पर्यटकहरू अथवा जो कोही पनि हेर्न आउनलाई चाहिँ घुमिराख्नुहुन्छ, हेर्दै गर्नुहुन्छ, कोही रेलिङमा हिँड्दै हुनुहुन्छ, कोही बस्दै बस्दै गर्नुहुन्छ, आराम गर्नेहरू। अनि त्यहाँदेखि एउटा गार्डनको कन्सेप्ट गर्दै हुनुहुन्छ जुन अहिले उहाँ त्यहाँदेखि देख्ने हुनुहुन्छ, त्यो पनि बाटो हिँड्ने बाटो हो है, एउटा एक्सर्साइजको अवधारणा पनि हो। कोही घुम्ने घुम्दै गर्नुहुन्छ, तर यो एक्सर्साइज गर्ने व्यक्तिहरू चाहिँ डाइरेक्ट पार्कमा चाहिँ आउन मिल्दैन। त्यसको कारणले गर्दाखेरि यहाँ कहाँ केही राख्नुहुन्छ होला हाम्रो गोपाल सरले। अब यहाँदेखि उता चाहिँ हाम्रो सो त अब गार्डनहरू हुन्छ कि के के अब थप घट हुँदै जान्छ। अब कुर्सीहरू भन्नाले अब हुन्छ नि बेन्चहरू, त्यो तरिकाले गर्ने भन्दै हुनुहुन्छ। सुरुवातीमा चाहिँ अहिले हामी जुन हाम्रो गोपाल सरले दिनुभएको टास्क चाहिँ हामीले गर्दैछौँ, त्यति मात्रै। उहाँले जे जे भन्दै हुनुहुन्छ त्यही मात्रै गर्दैछौँ हामीले।
अब थप उहाँले के के गर्ने भन्नुहुन्छ, हामी त्यसरी नै श्रमदान गर्दै जानेछौँ।
खर्च हेर्दाखेरि चाहिँ खोलाकै बिलमा देखियो कि यो पार्क के छ, यो कतिको जोखिम छ त्यता पनि हेर्न
हजुर हजुर हो, हजुर सकिन्छ। अहिलेसम्म त ग्याबिङ वाल एकदम मजबुत छ है, सम्भव लाग्छ त्यस्तो। तर दैविक विपत्ति भन्छ नि यसलाई, अब केही पनि भन्न सकिँदैन। तर यसो हेर्दा चाहिँ हेर्नु न, यो एकदम प्रोटेक्ट छ। अब पुलको छेउमा यो वालहरू, अब यो बनी ग्याबिङ यो तलको यो लन्चिङ पनि छ, यहाँबाट उता पनि फालिएको छ, अझै एक लेयर उता ग्याबिङ वाल छ।
यो क्याबिन लगाइएको रहेछ।
अझै प्रोटेक्ट गर्नलाई अब हामी अब यो यही बर्खाको टाइममा उ त्यहाँ हामीले त्यो जालीलाई त्यो छेउमा चाहिँ जाली लाउने उयो छ, जसले गर्दा चाहिँ प्रोटेक्ट हुन्छ यो जेन्जी हान्नलाई।
पानी यता हान्न नदिनको लागि।
ऊ त्यहाँ त्यो कर्नरमा त्यहाँ लगायो भने त्यो पानी चाहिँ, पानीको जुन त्यो बेग चाहिँ उता बिचतिर जान्छ। त्यो कारणले गर्दाखेरि हामी यसपालि नै लगाउँछौँ त्यहाँ, त्यो प्रोटेक्ट गरेर। त्यसो गर्दाखेरि चाहिँ डाइरेक्ट हानिँदैन त्यो बर्खाको टाइममा पनि। त्यो कारणले गर्दा यसो हेर्दाखेरि एकदम ठिकै छ, त्यस्तो जोखिम छैन। अब हामीलाई जोखिम भए पनि हामीले यसपालि त्यो जोखिम हुनुभन्दा अगाडि ऊ त्यहाँ त्यो ग्याबिङ लगाएर एकदम दह्रो बनाउने हाम्रो उयो छ। सम्भवतः हामी त्योतिर पनि लाग्छौँ। यो स्मारक जेन्जी स्मारक पार्कलाई बचाउनको निम्ति काम गर्दैछौँ।
अनि जस्तो यसको अहिले खर्चहरू चाहिँ कसरी जुटाइराख्नु भएको छ?
यस्तो छ यहाँ अहिले हामी यो जेन्जी स्मारकको लागि डोनेसन आएको छ, हामीलाई पनि जानकारी छ। तर त्यो पुलको माध्यममा काम गर्नुहुने हाम्रो अहिले त अब श्रम संस्कृति पार्टीका सचिवालय सदस्य हाम्रो मिना सिंह दिदीज्यू र भाइ अब सुमन श्रेष्ठज्यू, उहाँहरूले कोअर्डिनेट गर्दै हुनुहुन्छ। पैसा आएको छ। अब अहिले यो निर्वाचनको कटारोले गर्दाखेरि एकदम बिजी हुनुहुन्छ उहाँहरू पनि। उहाँले भनेअनुसार अब सम्भवतः चाँडै नै अब अलिकति अब फुर्सद हुँदै हुन्छ। अब भोलि मनोनयन दर्ता गरिसकेपछि फुर्सदको टाइममा उहाँले मिडिया सामु आएर चाहिँ अब के कति हो, कसरी अब प्रेस मिट गरेर नै अगाडि बढ्ने भन्दै हुनुहुन्छ मिना दिदीले। सम्भव त्यस चाँडै नै गर्दै हुनुहुन्छ। खर्च कति आएको छ, कति डोनेसन आएको छ र के गर्नुपर्ने अझै अब सम्भवतः लाग्छ मलाई अहिलेसम्म आएको रकम अझै अपुग जस्तो लाग्छ। किनभने यो जेन्जी पार्क हामी श्रमदान त गर्छौँ, तर श्रमदानले मात्रै सम्भव छैन। अब हामीले विदेशी डोनरहरू नै आवश्यक छ यो बनाउनलाई, यो किनभने यो सरकारको जिरो लगानी मा बन्दैछ। त्यो कारणले गर्दाखेरि प्रेस मिट गरेर चाँडै नै मिना दिदीले आह्वान गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। हजुर, इस्टिमेट यहाँ केही छैन। जति बाहिरबाट सहयोग प्राप्त हुन्छ त्यही अनुसार नै हाम्रो गोपाल राईज्यू इन्जिनियरले उहाँले पनि त्यही अनुसारको डिजाइन गर्दै हुनुहुन्छ। गोपाल राईज्यू, मिना सिंह दिदी, हाम्रो अब पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईज्यू सँगै बसेर यो बारेमा चाहिँ अब फेरि एउटा सहकार्य गर्नुहुनेछ अथवा संयुक्त प्रेस मिट गर्नुहुनेछ भन्ने कुरा विश्वास छ। त्यो अनुसार नै अगाडि बढ्नेछ भन्ने विश्वास छ। ल नमस्कार।
दर्शकवृन्द, अहिले हामी धरान 5मा रहेका छौँ। धरान 5मा आइपुगेका छौँ, जुन चाहिँ ठ्याक्कै यो चाहिँ सेउती खोलाको पुल कट्ने बित्तिकै चाहिँ यो एउटा नयाँ जेन्जी पार्क बन्न लागिरहेको छ र लगभग 3 दिन भइसक्यो निरन्तर यहाँ चाहिँ श्रमदान भइरहेको छ। र जुन यो भदौ 23 र 24को जेन्जी आन्दोलन भएको थियो र त्यसमा शहीद पनि धेरैजना हुनुभयो, लगभग 75-76 जना चाहिँ शहीद हुनुभएको छ र धेरै घाइते पनि भएका छन्। र जेन्जी को आन्दोलनलाई सम्झना स्वरूप सम्झिने गरिकन चाहिँ एउटा स्तम्भ निर्माण हुन लागिरहेको छ धरानमा। र यो धरानमा किन पनि हुन लागेको भने धरान 5कै एकजना शहीद हुनुहुन्छ साजन मेवाहाङ, र उहाँकोलाई पनि सम्झिँदै र सम्पूर्ण नेपालभरिका जति पनि जेन्जी आन्दोलनमा शहीद भएका थिए उहाँहरूलाई सम्झना स्वरूप यो ठाउँमा जेन्जी पार्क, जेन्जी स्तम्भ निर्माण हुन लागिरहेको छ र त्यसको लागि चाहिँ यहाँ बेस रेडी हुँदैछ। त्यो चाहिँ सम्पूर्ण श्रमदानबाट हुन्छ र प्राविधिक कामहरू को लागि सहयोग गरिराख्नु भएको छ गोपाल राई दाइले, डिजाइनर गोपाल राईले चाहिँ जेन्जीको जुत्ता जुन जेन्जी आन्दोलनलाई सिम्बोलिक रूपमा प्रतिनिधित्व गरिरहेको जुन रगत लागेको जुत्ता थियो त्यो जुत्ताको डिजाइन भइसकेको छ। निर्माण पनि, स्तम्भ निर्माण पनि भइसकेको चाहिँ जानकारी लगभग भएको छ। र अघि भर्खर पनि यो जेन्जी स्मारकका समितिका सल्लाहकार कवीर याखाले पनि जानकारी गराइसक्नु भएको छ। र यसरी निर्माण कार्यमा स्थानीयहरूले नै श्रमदानबाट सहयोग गरिराख्नु भएको छ। काम गरेको ल, यसरी चाहिँ सबैजना दिदीबहिनीहरू एकदमै मजाले काम गरिराख्नु भएको छ। आफ्नो पक्कै पनि आफ्नो ठाउँमा, आफ्नो गाउँमा विकास आफैले गर्ने हो र हातेमालो गरेर यो काम गर्न सक्यो भने छिटो पनि सहज तरिकाले पनि र एकदमै सस्तो आर्थिकमा पनि यो चाहिँ निर्माण हुन्छ। र श्रमदानबाट सुरु भएको यो जुन जेन्जी पार्क स्तम्भमा 3 दिनदेखि काम भइरहेको छ निरन्तर।
खुसी हुनुहुन्छ?
खुसी नि, धेरै नै खुसी। त्यही भएर हामी बिहान बेलुका दिनकै आइरहेको छौँ काम गर्नु पनि।
ए, श्रमदान चाहिँ कुन कुन टाइममा भइरहेछ तपाईँहरूको?
अहिले बिहान पनि भइरहेछ, अनि एकछिन हामी बिसाउँछौँ गर्मी 12-1 बजीतिर चाहिँ, अनि फेरि 2-3 बजीदेखि भइरहेछ।
हजुर हजुर हजुर। यो शिलान्यास हुँदा पनि आउनु भएको थियो, शिलान्यास गर्दा पनि आउनु भएको थियो, त्यतिखेर हर्क साम्पाङ आउनु भएको थियो होइन?
हजुर आयो, आउनुभएको आउनुभएको थियो, खै अब चाहिँ आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन त्यो चाहिँ।
हिजो राजीनामा दिनुभयो,
हजुर, यस्तो कुरा चाहिँ सुनियो,
त्यो सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
अनि नरमाइलो लाग्यो नि।
किन?
अब किन होला, अब उहाँले छोड्नुभयो होइन, अब सारा संसार कामहरू पनि त छोडिने हो कि, यो हाम्रो फेरि भर्खर बन्दैछ होला, यो पनि पुरा नहुने हो कि जस्तै त्यस्तै त्यस्तै लागेर चाहिँ नरमाइलो लाग्यो नि न्युज हेरेपछि।
हजुर।
अब तर
अब उहाँ त फेरि चुनावमा उठ्ने कुरा छ नि त होइन? फागुन 21 को सांसद हुने, प्रधानमन्त्री हुन्छु पनि भन्नुभएको छ। के छ, तपाईँहरूले बनाउने हो?
बनाउने त्यो त भित्रैदेखि लागिरहेछ बनाउने भनेर। अब यता मेयरबाट जानुभयो नि त, हिजो राजीनामा दिएन, र पनि अब हामी जिताउँछौँ भन्ने एकदम भित्र लागिरहेछ नि।
तपाईँहरू चाहिँ उहाँको समर्थकै हो?
हो,
अरू पनि थुप्रैजना उम्मेदवार छन् होइन? अब 17को वडाध्यक्षले पनि
अहिले खासै चासै पो लाग्दैन हौ। अह, उहाँ चाहिँ हामी केटाकेटीहरूसँग पनि मिल्नुहुन्छ, हामी जस्तोहरूसँग पनि मिल्नुहुन्छ, बोल्नुहुन्छ, त्यही भएर होला कि अरू उहाँहरू त अब म खासै चासो पनि दिएको छैन, उहाँको न्युज चाहिँ बेला बेला हेर्छु।
हिजो 17को वडाध्यक्षले पनि राजीनामा दिनुभयो। अनि ए भनेपछि अरू को को उठ्दैछ भनेर तपाईँलाई चासो छैन?
त्यही भएर छैन, सुन्दैछु सुन्दैछु, तर म न्युज चाहिँ हेरिनँ क्या।
को कसको बारेमा सुन्नुभएको छ?
सुजन किराँती भनेको सुनेँ होइन, अरू त्यसो चाहिँ मलाई खासै चासो छैन।
ए,
अब दिनुपर्छ
जो उठे पनि भोट चाहिँ तपाईँको उहाँलाई नै हो।
उहाँलाई नै, हाम्रो
के लाग्छ, हर्क साम्पाङले जित्नुहुन्छ कि हुन्न, कस्तो लाग्छ तपाईँलाई?
जित्नु नै हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ।
जित्नुहुन्छ,
अब जित्नै पर्ने हो, हामी पनि उहाँलाई नै दिने भनेको दिने हो, जित्नु पर्ने।
जित्नुपर्ने होइन? उहाँको विरुद्धमा सबै दलहरू एकै ठाउँ हुँदाखेरि पनि त्यस्तो हुने सम्भावना पनि छ।
त्यस्तो हुँदा चाहिँ कता कता हुँदैन कि जस्तो, तर नि होइन हुन्छ होला।
हुन्छ, त्यो विश्वास छ।
हाम्रो धरान, हाम्रै धरानमा त सक्नुहुन्छ होला उहाँले, जिताउँछौँ होला हामी।
ल हुन्छ, खुसी लाग्यो, हस् धन्यवाद तपाईँलाई। उहाँ शान्ता मल्ली, स्थानीयवासी। ल, यो जेन्जी स्मारक निर्माण स्थलमा एकजना म युवा देखिरहेको छु। सर, तपाईँको परिचय दिनुहोस् न।
मेरो चाहिँ चित्रबहादुर राई, म यहीँ 5देखि तल।
यो स्थानीयवासी
हजुर,
श्रमदान गरिराख्नुभएको कहिले कति भयो?
मेरो चाहिँ यो दोस्रो श्रमदान हो।
हजुर।
यो म अहिले भर्खरै वैदेशिक रोजगारदेखि चाहिँ छुट्टीमा आएको छु।
ए, कहाँ हुनुहुन्थ्यो?
म अहिले साउदीमा थिएँ, त्यही भएर यो दोस्रोचोटि श्रमदान हो मेरो, दोस्रो।
हजुर, दोस्रो। पहिलो चाहिँ कहाँ गर्नुभयो?
हजुर, पहिला अस्ति भर्खरै यता जुन पर्चा उ गर्नु बाँड्ने वितरण क्रममा तपाईँसँग भेटेँ हजुर, तपाईँको म सब्सक्राइबर हो, फलो गर्छु देखेको।
ए, दान वितरणको क्रममा। ए, अस्ति त्यो सरसफाइ अभियान, सफाइ अभियानमा हो। हजुर हजुर हजुर, ल धन्यवाद। हेर्नुहोस्, यो पार्क तपाईँकै अब वडामा तपाईँकै गाउँमा बन्दैछ होइन, कस्तो लागिरहेको छ?
यो त फर्स्ट कुरो त एउटा जुन अब स्मारक पार्क जुन बनिरहेको छ, जुन शहीदहरूको नाममा, यो त एउटा एकदमै यो त राम्रो कुरो हो नि त। उहाँलाई सम्झिराख्नको लागि पनि यो पार्क चाहिँ अब कसैले नसोचेको हाम्रो यो जुन धरानको मेयरले चाहिँ सोच्नु भएको छ, उहाँको परिकल्पनामा यो बन्दैछ। यो त एकदमै राम्रो कुरा हो।
एउटा अब भाग्य भनौँ या दुर्भाग्य भनौँ होइन, वार्ड नम्बर 5 कोही एकजना शहीद पनि हुनुभएको छ सामान्य त्यो भएर पनि तपाईँ यहाँ वार्ड नम्बर 5 बस्नुहुँदो रहेछ।
पाँचमा हजुर हो, त्यो सङ्खुवासभाको
त्यो भएर पनि यो ठाउँमा यही वडामा बन्दैछ जेन्जी स्मारक होइन पार्क। अनि अब हिजो मेयरबाट पदबाट राजीनामा पनि दिनुभयो हर्क साम्पाङज्यूले।
हजुर हजुर, त्यो त अब एउटा दिनै पर्ने पनि हो, किनकि उहाँको अब माथिल्लो उसमा जाँदा हुनुहुन्छ, त्यही भएर बाध्यता पनि दिनुपर्छ।
कतिलाई चाहिँ अलिक मन कस्तो कस्तो पनि भयो होइन। अब
त्यो हुनु स्वाभाविकै हो, तर त्यस्तो सोचेर पनि हुँदैन, किनकि अब उहाँ मेयर पददेखि जस्तो पनि राजीनामा त दिएरै माथि जानुपर्ने हुन्छ नि त, त्यही भएर पनि उहाँले दिनुभएको हो।
अन्त विदेशमा रहँदाखेरि यहाँको त भिडियोहरू होइन हेरिराख्नुहुन्थ्यो होला, कस्तो फिल हुन्थ्यो उता रहँदाखेरि?
त्यो एउटा त अहिले जुन मेयर साहबले जुन तरिकाको अहिले काम गरिराख्नु भएको छ, विशेष गरेर यो श्रमदान यो जुन चलाइराख्नु भएको छ, म मात्र नभएर जुन मसँग काम गर्नुहुने अरू कम्पनीका मान्छेहरू पनि, जस्तै इम्प्लोइहरू
हजुर
सबै प्राय 99% हर्क साम्पाङ सपोर्टर छ सबैजना। सबैले भन्नुहुन्छ एकचोटि गएर जसरी भए पनि श्रमदानमा उपस्थित हुनुपर्छ, त्यो चाहिँ सबैको मनमा त्यस्तै छ क्या त्यो चाहिँ। त्यही भएर त म पनि अब 5 वर्षपछि आएको, तपाईँहरूले जुन तरिकाले अब भिडियो बनाएर हाल्नुहुन्छ हेरिरहेको छौँ, फलो पनि गर्छौँ, सब्सक्राइबर पनि हो होइन।
हजुर हजुर
कहिले जाउँ कहिले श्रमदान उपस्थित भन्नु लागिरहेको थियो कि, त्यही भएर अस्ति आउने बित्तिकै आएको भोलिपल्ट नै जोडे पनि, त्यही भएर श्रमदान उपस्थित हुन पनि पाइयो।
ए हजुर हजुर हजुर।
त्यो चाहिँ एउटा एकदमै खुसी लागेको छ त्यतिखेर।
उता हुँदाखेरि कहिले पुगौँ धरान होइन, कहिले श्रमदान गरौँ भन्ने हुन्छ नि है, त्यस्तो थियो।
हो हो, म त काठमाडौँदेखि नै सकभर मिल्यो भने त्यहाँ पनि गरौँला सोचिरहेको थिएँ, तर त्यहाँ चाहिँ जोडेन, यहाँ चाहिँ ठिकै जोड्यो।
अनि यसरी श्रमदानमा जोडिँदाखेरि होइन आफ्नो त्यो जुन उत्कट त्यो चाहना थियो नि, म एक दिन पुग्छु त्यहाँ श्रमदान गर्छु भनेर, कस्तो कस्तो भयो क्या feel?
हजुर हजुर, यो त एउटा it's like dreams comes true नै एउटा त होइन। पहिलो कुरा त त्यो सोचिरहेको कुरा चाहिँ जस्ट गर्नु पाउँदाखेरि एउटा एकदमै खुसी के त्यस्तो महसुस भइरहेछ।
अब हर्क साम्पाङ चुनावमा उभिँदै हुनुहुन्छ, उहाँका विपक्षी होइन पार्टीहरू पनि छन्, थुप्रै छन्।
छ
उहाँको कामको विरोध, कार्यशैली, उहाँको बोलीको केही कार्यशैली हुन्छ नि होइन, त्यसको चाहिँ एकदम कडा आलोचना गर्नेहरू पनि छन्। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त अब पार्टीगत रूपमा उनीहरूले गर्ने हो, त्यो त अब एउटा उनीहरूले मन परे पनि उनीहरूले जस्तै मनमा त मन परिराख्नु भएको छ, त्यही भएर बाहिर बाहिर त्यो मन परेको छैन भनेको मात्र हो। त्यही हो, त्यो पार्टीको मान्छेहरू पनि जुन तरिकाले विरोध गरिराख्नु भएको छ त्यस्तै हो नि। तर समग्रमा हेर्दाखेरि उहाँ त फिक्स नै हो, यहाँदेखि त
निर्वाचित हुन्छ भन्ने लाग्छ?
कुनै दुविधा छैन।
अब जसरी कार्यपालिकामा उहाँ एकातिर अरू कहिलेकाहीँ अरू राजनीतिक दलबाट निर्वाचित भएकाहरू एक ठाउँमा भएर घेराबन्दी जस्तो हुन्थ्यो नि, अब यता फेरि चुनावमा पनि त्यस्तो हुने सम्भावना छ नि त।
त्यही त भए पनि उहाँलाई यहाँदेखि त हलाउन सक्दैन,
सक्दैन है?
no chance. He is the only option for Dharan, specially for Dharan and for the nation also होइन।
हजुर
राष्ट्रको लागि पनि उहाँ जस्तो नेतृत्व चाहिँ चाहिन्छ क्या। यदि हामीले राष्ट्रलाई विकसित भएको हेर्न चाहन्छौँ भने हर्क साम्पाङ is only option हो, त्यो अर्को छैन, हर्क साम्पाङ फुल्ली पहिला मेरो देखेर नै अब विदेश विदेश भए पनि अब परिवारलाई अब लौडैमै दिनुपर्छ भनेर चाहिँ उ गरेकै हो होइन।
हस् हजुर। ए पहिले पनि कुनासीमा पनि?
त्यही हो, त्यो मेयरको यसमा त्यही हो।
हजुर
म फुल्ली सपोर्ट फ्यामिली चाहिँ एकदमै, फ्यामिली मात्र नभएर वरिपरि सबैलाई ऊ पनि गर्नुपर्छ, जागरुक पनि गराउनुपर्छ।
हस्
त्यही हो, मेयर साम्पाङ त यहाँदेखि त नो डाउट हो यहाँदेखि।
हस्, ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
Okay, thank you sir.
नाम मैले बिर्सिहालेँ तपाईँको फेरि। अस्ति ठ्याक्कै एकछिन त्यहाँ तपाईँ हामी उ भयौँ होइन।
हजुर हजुर, त्यो अलिकति आएको तपाईँको भिडियो।